हेलो साथीहरू, आज हामी जापानिज भाषामा चाहिँ फलफुलहरूको नाम चाहिँ पढ्नेछौँ। सुरुमा छ एप्पल, एप्पल भनेको रिङ्गो। यसै गरी छ ग्रेप्स, ग्रेप्स भनेको चाहिँ बुडो। अनि नम्बर 3मा छ म्याङ्गो, म्याङ्गोलाई हामीले जापानिजमा म्याङ्गो नै भनिन्छ। र नम्बर 4मा छ स्ट्रबेरी, स्ट्रबेरीलाई चाहिँ हामी इचिगो भनेर पढ्न सकिन्छ। यसै गरी नम्बर 5मा रहेको छ किवी, किवीलाई चाहिँ हामीले जापानिजमा चाहिँ किवी भनेर पढ्न सकिन्छ। अनि यसै गरी ओरेन्ज छ नम्बर 6मा, ओरेन्जलाई हामीले मिखान पनि भन्न सकिन्छ। यसलाई अर्कोमा चाहिँ हामीले यसलाई ओरेन्जु पनि भन्न सकिन्छ। यसै गरी नम्बर 7मा छ पिच, पिच भनेको हामीले यसलाई जापानिजमा मोमो भनेर भन्न सकिन्छ। नम्बर 9मा बानाना, यसलाई चाहिँ हामीले जापानिज भाषामा बानाना भनिन्छ। नम्बर 10मा वाटरमेलन छ, यसलाई चाहिँ हामीले सुइका अथवा सुइखा भनेर पनि पढ्न सकिन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो यस टिकटक आइडीलाई फलो गरिदिनु हुनको लागि अनुरोध गर्दछु।